यात्रा म गरिरहेको छु, या जिन्दगीमा कष्ट परिरहेको छु। या
भयो भयो भयो, अच्छा
फेरि म त ऱ्याप हान्नु फेरि यात्राको।
अब 4 घन्टाको हाइक छ।
4 घन्टाको। 4 घन्टाको हाइट छ।
4 घन्टाको हाइक क्या हाइक,
ए
4 घन्टाको हाइक पछि बल्ल
ओ रमेश भाइ
डेस्टिनेसनमा पुगिन्छ हामी।
हेलो। मलाई आफ्नो यात्रा गर्दा गर्दै एउटा ऱ्याप हालेर आएको। या
ओ ढ्याङ्गे
आमाको छोरा रन्जन दामा एकैचोटि ठोकेको माथि
नेक्स्ट।
त्यहाँबाट गएर फेरि गाडीले गोठो मुनि झार्दियो भने क्या, पोखरी तिमी झार्दियो भनेपछि ठ्याक्कै पोखरी तिमी झारिदिन्छ। बिनाजुलाई तल ल हामी आइछौँ पोखरी तिमीले नआउनु भनेर भनेपछि बिनाजु आउनुहुन्छ कि त्यहाँ। त्यहाँ आएपछि अनि तल झऱ्यो हुन्छ अलिकति है। त्यहाँबाट अलिकति गाडी पाइन्छ होला तल्लोबाट।
मेरो भाइ ताराप्रसाद पौडेलको छोरो कान्छु रञ्जन पौडेल र मेरो ईश्वर प्रसाद पौडेलको कान्छो छोरो सागर पौडेललाई 3 दिन 4 दिनको अवलोकनको अवस्थामा यी दुईटा छोराहरूलाई इच्छा पूर्ति गर्नको लागि मैले लिएर हिँडेको अवस्था।
ओ एकदम
म जतिसुकै थकित भए पनि छोराहरूको सहारामा हिँडिरहेको अवस्था र चारैतिर हेर्दा यो अवस्था रमणीय अवस्था र रमाइलो अवस्था लाग्यो र यादगार अवस्था आइएला नआएला अबका दिनहरूमा र यसलाई स्मरण गर्दै हामी अब पुनः यहाँबाट।
एकदमै। कहाँ?
यस्तो बाटो हिँड्नेछौँ यार हामी चाहिँ। प्याराग्लाइडिङ गर्ने टाढो वहाँ छ, त्यो यस्तो बाटो हिँड्नेछौँ। ए लालीगुराँसतिर जहाँसुकै त्यहाँ फस्यो भने गयो। पानी पनि पर्ला जस्तो छ।
उतातिर त्यो पैयुम भन्ने हुन्छ कि, पैयुम भन्ने हुन्छ क्या एउटा बुटो।
के हुन्छ अरे पैयुम भन्ने के
पैयुम भन्ने एउटा बुटो हुन्छ क्या, बुटो।
बुटो के को हो?
त्यो त्यसमा चाहिँ खतरा फुल फुल्छ कि। त्यसलाई चाहिँ जापानिजमा के भन्छ थाहा छ?
के साकुरा?
साकुरा। साकुरा सुनेको छैन?
साकुरा नाम त सुने हो क्या,
साकुरा भन्ने दामी फेमस छ नि जापानको त।
यहीँ फल्छ।
यो पाहाडमा चाहिँ पाइन्छ कि साकुरा। साकुरा एउटै एउटै हो त्यो भनेको, तर यतातिरको बुटो चाहिँ ठुलो अग्लो हुन्छ होइन, सिलिक्क गएको हुन्छ।
अँ अँ
त्यतातिरको चाहिँ खिचारिएको हुन्छ त्यस्तो अनि अहिले जापानको गएको दाइहरूले हाल्छन् क्या कुरा साकुरा भनेर, के साकुरा भनेर हालिहाल्छु मुला। यहाँको पैयुम हो त्यो भन्छु म फेरि।
अँ
फेमस ठाउँ अनुसारकै।
अँ
यहाँबाट पनि बवाल रहेछ त यार है।
अँ
यतातिर मिलनचोक भन्ने छ है,
ठ्याक्क त्यही भ्यू रहेछ यताबाट।
हेन्जा मिलनचोक भन्ने त्यही हो क्या तलपट्टि। भन्ने चाहिँ सुनेको छैन होला।
के हेम्जा भन्ने नै यार। यता चाहिँ बासै बास रहेछ बढी। ओ ल साथीहरू, त्यो चाहिँ अहिलेको नयाँ प्याराग्लाइडिङ गर्ने डाँडा।
के गर्ने प्लानमा छौ त 12 पछि?
12 पछि यार त्यही विदेशको प्लान छ होला त।
त्यही हो।
तिमी नै हौ।
मैले हेरेको थिएँ क्या, त्यो रियल हो अरे क्या त्यो।
गाइजहरू पोखरातिरको यात्रामा यार।
व्यवहार उहाँले भनेको ठिकै हो क्या। अब बुढाबुढी यहाँ छन्, छोरा नातिलाई त पोखरा उता दुध खुवाउनु पऱ्यो, अनि लास्टमा नसकेपछि ल जाऊ रुद्र आश्रम भनेर पठाइदियो। होइन, मलाई बाबाले यस्तो गरेको हामीले पाप गर्नुहुन्न, धर्म भनेको।
मान्छेको घर
यहाँ बाहिरबाट यो निस्किने गएर फोटो हाल्छ हाम्रो।
मुखैमा गयो त।
पुरै खिचेको क्या। बाई बाई, राम्रो छ।
ल वान्स मोर भन्दैन।
रमाइलो।
भाउजू, भाउजू, पारी गरेर आउँछु है म, आइहाल्छु है म।